हाम्रो सङ्कल्प प्रस्ताव भनेको सरकारलाई यस विषयमा सङ्कल्प हामीले गरिसक्यौँ, यो राष्ट्रिय मुद्दा हो, यसलाई चाहिँ सरकारले चाहिँ कानुन बनाएर नीतिगत रूपमा कसरी चाहिँ एड्रेस गर्ने भनेर जानुपर्ने हुन्छ। तर त्यसको कानुनी बाध्यता चाहिँ सरकारलाई रहन्छ, किनभने सरकारको नैतिक आचरण छ भन्यो भने सरकारले एक्सेप्ट गर्ने, नत्र नगर्ने।
ए
अब यो मुद्दालाई फेरि कसरी हेर्नुपर्छ भन्दा अर्को बाटोमा हेर्ने हो भने यो मुद्दा चाहिँ खालि राष्ट्रिय सभाको मात्र मुद्दा हो भन्ने खालको पनि हेरिन्छ। यो राष्ट्रिय सभाको मात्र मुद्दा होइन कि यो सबै हामी देशको मुद्दा हो।
देशको मुद्दा हो,
देशको मुद्दा भएको हुनाले झन् त्यसलाई सरोकार राख्ने मान्छेहरूले पनि त्यसलाई दबावको रूपमा पनि अङ्गीकार गरेर अगाडि बढाउनु पर्छ। एउटा कुरा हाम्रो समिति यताउति ऊ भन्दा पनि अब हाम्रो समितिमा पनि बारम्बार छलफलहरू हुने गर्छ। अब हाम्रो समितिको कार्यक्षेत्र नै धेरै ठुलो भएको हुनाले हामीले छलफल गरेर हामीले महिलाको स्वास्थ्य सम्बन्धी धेरै कुराहरूलाई हामीले समितिमा गजगजाएका थियौँ, सम्बन्धित मन्त्रीहरूलाई गजगजाएका थियौँ। यो मुद्दा मात्रै नभइकन जस्तै क्यान्सरको विषयमा, अरू स्तन क्यान्सरको विषयमा, अरू क्यान्सरको विषयमा धेरै कुरा जगजगाएका थियौँ। अब त्यस्तो जगजगाउने सवालमा हामीले यो मुद्दालाई पनि उठाएका थियौँ समितिमा। तर यो मुद्दालाई उठाउँदाखेरि अब यो मुद्दा चाहिँ समितिले मात्र उठाउने, राष्ट्रिय सभाले मात्र उठाउने भन्दा पनि अब यो चाहिँ जनदबावको रूपमा पनि अगाडि बढाउनुपर्छ, मात्र सक्सेस हुन्छ। हामीले सरोकार राखेका छौँ, हामीले बारम्बार छलफल गरेका छौँ, यो मुद्दामा मात्र नभइकन सम्पूर्ण मुद्दामा हामीले छलफल गरेका छौँ। यो महिला मन्त्रीलाई पनि बोलायौँ, सचिवलाई पनि बोलायौँ। तर उहाँहरू के भन्नुहुन्छ भने जहिले पनि हाम्रो चाहिँ प्रोसेसमा छ भन्नुहुन्छ। हाम्रो कानुन बनाउने प्रोसेस यति लेन्दी छ, तपाईँले आजको भोलि नै कानुन बनाएर सक्नेवाला छैन कि अध्यादेशबाट ल्याउनु पऱ्यो, छिटो छिटो ल्याएर अध्यादेशबाट पास गर्नु पऱ्यो, त्योभन्दा विकल्प छैन। अर्को कुरा छलफलको प्रक्रिया नै यति लेन्दी भएको हुनाले अघि यो गरिमाजीले भन्नुभयो जस्तो गरेर अब उहाँले चाहिँ कानुन बनाउने भन्ने पनि अब एउटा चाहिँ उसमा चाहिँ संशोधन गरेर, एउटा चाहिँ नियमावलीमा संशोधन गरेर, एउटा चाहिँ कार्यविधिमा संशोधन गरेर त्यसो जाने भन्ने कुरा मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कानुनै नबनिकन, नीति नै नबनिकन यो अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ। त्यस कारण यो विषयमा हामी सजग छौँ र हामीले चाहिँ बारम्बार यो कुरालाई चाहिँ अगाडि बढाइरहेको छौँ। सरकारले कति पालना गर्छ गर्दैन सरकारको उसको कुरा हो, हामी बाध्यकारी गर्न सक्दैनौँ। अब हुँदा हुँदा अहिले समितिमा कस्तो बहस पनि चलिसकेको छ भने यो निर्देशन भन्ने कुरो राम्रो भएन, सुझाव भन्नुहोस् न भन्ने खालको पनि आइसकेको छ। त्यो खालको पनि बहस सुरु भइसकेको छ। भन्दाखेरि सरकारलाई सुझाव दिने हो कि निर्देशन दिने हो कि, निर्देशन त टेरेको छैन, अब सुझाव दिएर के सरकारले टेर्ने, निर्देशन हो।
संसदीय नियमावली अनुसार नै निर्देशन हो नि।
त्यस कारण त्यो निर्देशन दिँदाखेरि सरकारको नैतिक आचरण कति छ भन्ने कुरासँग सरोकार राख्छ, सरकारले कसरी एक्सेप्ट गर्छ भन्ने कुरासँग सरोकार राख्छ। अब हाम्रोमा एउटा सिस्टम नभएको देशमा कस्तो हुन्छ भने अरू सिस्टम भएको देशमा चाहिँ तपाईँले एउटा कुरा गरिरहनु भयो भने त्यो सिस्टम अनुसार चल्छ। तपाईँको अदालतको कुरै गर्नुहोस्, अदालतले झन् अदालतले यति पावरफुल हुन्छ, अदालतले गरेको निर्देशन त सरकारले कार्यान्वयन गर्दैन भन्यो भने हाम्रो समितिको निर्देशन सरकारले कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्था पनि नभएको अवस्थामा यस्तो छ। हामी काम गरिरहेको छौँ। अब तपाईँले सुरुवात गर्नुभयो, यो राष्ट्रिय मुद्दा भयो, मुद्दामा अघि उहाँले भन्नुभयो जस्तै यसलाई पोजिटिभ दिउँ, मुद्दा त आयो नि त, आएर आज नहोला भोलि नहोला पर्सि त होला नि। त्यस कारण हामीले यसलाई चाहिँ गजगजाउनु पर्छ, हामीले चाहिँ समितिमा छलफल गर्नुपर्छ, गजगजाउनु पर्छ। तर अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि धेरै कुराहरू चाहिँ ओझेलमा पनि पर्न सक्छ फेरि, जस्तै जेनजी आन्दोलन भयो, अहिले हाम्रो समितिमा सबै छलफल हुने भनेको राजनीति चुनाव सम्बन्धी, राजनीति सम्बन्धी, शान्ति सुरक्षा सम्बन्धी मुद्दाहरूलाई चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ र अर्को मुद्दाहरू स्वास्थ्य शिक्षा सम्बन्धी मुद्दाहरू तल पर्न सक्छ। त्यस कारण हामी कसरी जाने भन्ने कुरामा
सामाजिक न्याय र मानवाधिकार त झन् धेरै ठुलो मुद्दा हो नि भन्ने,
धेरै मुद्दाहरू हुन सक्छ। त्यसकारण अब यो मुद्दालाई अगाडि बढाउँदाखेरि अब हामीले कुन मुद्दालाई उठाउने भनेर अब अहिले चाहिँ मानवाधिकारको किन गोली हान्यो भन्ने कुरामा उठायो, रोग लाग्यो भन्ने कुरासँग होइन कि खाना पाएनसँग मानवाधिकारको कुरा होइन कि गोली लाग्योसँग हामीले मानवाधिकारको कुरा उठाउनु पर्ने अवस्था छ। त्यसकारण हामीले यो मुद्दाहरूलाई कसरी चाहिँ क्याटेगोराइज गर्ने र कसरी गर्ने, जबसम्म देशको राजनीतिक स्थिरता जबसम्म हुँदैन यस्ता मुद्दाहरू ओझेलमा पर्छ। त्यसकारण पहिला चाहिँ देश चाहिँ स्थिरता हुनु पर्यो, राजनीतिक स्थिरता हुनु पर्यो, अनि यस्ता मुद्दाहरू सहज रूपमा अगाडि बढ्छ जस्तो लाग्छ। फेरि अर्को चाहिँ म तपाईँहरूलाई के कुरा भन्न सक्छु भने यस्ता कुराहरूलाई हामीले अलिकति नै बुझ्नुपर्ने कुरा के हुन्छ भने समुदाय समेत छुटाउनुहोस् न। यो अहिले महिलाहरूको समस्या पश्चिमको धेरै समस्या हो। मेरो समाजमा हेर्न जानुहुन्छ भने महिलाहरूको कुनै समस्या छैन। तपाईँको त्यहाँ मान्छे खाना पकाउँछ, बस्छ, मन्दिरमा जान्छ।
त्यो त
यसलाई पनि अलिकति हेर्दाखेरि हामीले अलिकति पोजिटिभ पक्षलाई पनि अलिकति समेटौँ, अलिकति शिक्षाको लागि पनि अलिकति समेटौँ। अब अघि बहुआयामी कुराहरू भन्नुभयो नि, शिक्षाले पनि समेट्नुपर्छ। यो महिलाहरूको अधिकारको कुरा मात्रै नभइकन शिक्षालाई पनि यसमा जोड्न सकेन भने हुन्छ, धार्मिक रूपमा जोड्न सकेन भने हुन्छ, मतलब कि यसलाई त अलिकति धार्मिक रूपमा पनि जोडौँ भन्छौँ। त्यसकारण यसलाई चाहिँ अलिकति हामीले कसरी गरेर एउटा सामाजिक जागरण पनि, एउटा कार्यान्वयनको पक्षमा सामाजिक जागरण पनि जानुपर्ने छ। अर्को कुरा कानुन पनि बन्नुपर्ने छ। अब कानुन मात्र भनेर यो चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरामा फेरि म विश्वास छुइनँ। सबै कुरा छ कि, तर मैले भन्नु अहिले चाहिँ अब हामीले कानुनलाई मात्र जोड दिएको छौँ।
अब हामी कानुन भन्दै पनि गर्छ, तर सामाजिक जागरण ल्याउने काम त हामी यतिको त हौ नि त। यो कुरालाई पनि सामाजिक जागरण ल्याउनेतिर त जानु पऱ्यो नि, आफ्नो दायित्व आफ्नो ड्युटी त निभाउनु पऱ्यो नि त। तर हरेक मान्छेको के छ भन्दाखेरि हाम्रो नेपालीको चाहिँ बानी चाहिँ कस्तो छ भने कार्यालयतिर भयो तपाईँको, अब कुनै ठाउँमा गयो भने म त काम गरिदिन्थेँ, उहाँले चाहिँ गर्नु भएन, उहाँले गरिदियो भने म गरिदिन्थेँ भन्ने खालको छ। त्यस कारण हरेक ठाउँबाट चाहिँ पहल कदमी हुनुपर्छ, हरेक ठाउँले काम गर्नुपर्छ, हरेक ठाउँबाट काम भयो भने यो एउटा कार्यान्वयनको पक्ष भयो भने कानुन मात्र बन्नुपर्छ भन्ने चाहिँ त्यो कुरो दुईवटा कुरा हुन्छ। हामी अलिकति सिधै बोल्ने मान्छे हेर्नुहोस्, अब सिधा बोल्ने मान्छे, जनजाति मान्छे, सिधै सिधै बोल्ने मान्छे, जे कुरा देखेको छ त्यो कुरा गर्ने मान्छे। अब मैले भन्न खोजेको के भने सामाजिक जागरण महत्त्वपूर्ण कुरा छ यो। यसमा कानुनी भन्दा पनि सामाजिक जागरण हामीले समस्याको सल्भ गर्ने भने कानुनी हामीले चाहिँ एउटा चाहिँ सामाजिक जागरण चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ, त्यस्तो भन्दा विकल्प छैन। कानुन जति बनाए पनि नबनाए पनि त्यो छैन भन्न मैले खोजेको कुरा। मान्छे प्र्याक्टिकलमा ग्रासरुटमा जानुपर्छ। अब कानुन त धेरै कुरा भनेको छ, कानुनले नै सबै कुरा चाहिँ गर्छ भन्ने कुरा पनि छैन। अब संविधानै सबभन्दा राम्रो संविधान भयो भनेर हामी भनिरहेको थियौँ हिजो। अब आज जेनजी आन्दोलनले त्यो संविधान कहाँ पुऱ्याइदियो, संविधानको चाहिँ व्याख्या कहाँ पुऱ्याइदियो, के भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अर्को कुरा चाहिँ हामीले अब नेसनल स्तरमा काम गर्ने कुरा अर्को पाटो कुरा हो। हामीले तल स्तरबाट नै हामीले काम गर्दै आएन भने हामीले यो काम गर्न सक्दैनौँ। अब जस्तै मेरो गाउँपालिकामा, मेरो गाउँपालिका चाहिँ हिमाली क्षेत्रमा पर्छ, तपाईँ एकचोटि घुम्न आउनु होला, सगरमाथा क्षेत्र भन्छ, मेरो क्षेत्र चाहिँ सगरमाथा क्षेत्र पर्छ। एकचोटि घुम्न आउनु पर्ला, त्यहाँको महिलाको कन्डिसन कस्तो छ, त्यहाँको महिलाको सशक्तिकरण कस्तो छ, त्यहाँको चाहिँ त्यो जुन किसिमको महिलामा एक अर्कामा केटा पुरुष र महिलाको टचमेन्ट कस्तो छ। अब यहाँ हाम्रोमा गएर त्यहाँ यसो यताउति गएर त्यहाँ महिला जो भए पनि आयो भने सन्चै हुनुहुन्छ ल हक गरौँ है भन्यो भने हक गऱ्यो भने त्यहाँ केही पनि हुँदैन हेर्नुहोस्। अब यहाँ काठमाडौँमा जानेकै शिक्षित ठाउँमा हक गऱ्यो भने यसले त सेक्सुअल हेरेसमेन्ट गर्यो भन्ने खालको चाहिँ आरोप आउन सक्छ। कहिलेकाहीँ त्यो हामी बानी भइरहेको मान्छेलाई कहिलेकाहीँ यसो चाहिँ हक गर्न जान्छौँ कि कहिलेकाहीँ हामीलाई पनि त्यो खालको फिल हुन्छ। भन्दाखेरि यस्तो खालको जागरण जबसम्म आउन सक्दैन तबसम्म। त्यसकारण चाहिँ हाम्रो यहाँ नै काठमाडौँमै हेर्नुहोस् न तपाईँ, पद्मकन्या क्याम्पस भनेर महिलालाई छुट्टै पढाइदिने, अनि अर्को क्याम्पस अब महिला र पुरुष भनेर छुट्टै पढाइदिने हो त, पद्मकन्या क्याम्पस, कन्या क्याम्पस रे। अब त हामीले त एउटा चाहिँ मान्छेलाई चाहिँ के भने एउटा साझा एउटा अर्को कुरा चाहिँ मैले प्र्याक्टिकल अलिकति हुनुपर्छ भन्ने कुरामा राखेँ। अब अर्को कुरा चाहिँ अब मुद्दाहरू धेरै छन्, मुद्दाहरू अब त्यो महिलाको अब यो तपाईँहरूको आफूलाई के लाग्छ भने हामी माथि स्तरमा बस्ने मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रोमा चाहिँ धेरै मुद्दाहरू यसरी आउँछ, तपाईँले चाहिँ एउटा मुद्दा पक्रिनुहुन्छ, तपाईँले चाहिँ त्यो मुद्दा मात्रै इम्पोर्टेन्ट लाग्छ, तर हामीलाई आउँदाखेरि चाहिँ त्यहाँ 10वटा मुद्दाहरू आउँछ। हेर्नुहोस् है, त्यो स्वास्थ्य सम्बन्धी आउला, राजनीति सम्बन्धी आउला, अर्को विकास निर्माण सम्बन्धी आउला, अर्को के सम्बन्धी आउला, धेरै मुद्दाहरू आउने भएकोले हामीलाई कुन मुद्दालाई चाहिँ प्रायोरिटी दिने भन्ने खालको हुन्छ। अब यो मुद्दामा केही मुद्दाहरू पनि छन्। अब हाम्रो यो मुद्दा मात्रै नभए सङ्कल्प प्रस्तावहरू राष्ट्रिय सभामा धेरै सङ्कल्प प्रस्तावहरू आए, हाम्रो यो यातायात व्यवस्थापनको सङ्कल्प प्रस्ताव आयो, त्यसको विषयमा पनि हामी लागिरहेको छौँ। त्यो कसरी चाहिँ नेपालमा चाहिँ लगभग लगभग 8 जना मान्छे चाहिँ डेली चाहिँ यो सडक दुर्घटनाबाट मान्छे मर्दो रहेछ, दुर्घटनाबाट मर्दो रहेछ भनेपछि त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर हामीले सङ्कल्प प्रस्ताव ल्यायौँ। अब सङ्कल्प प्रस्ताव ल्याएपछि त्यो कानुन त हामीले 2 वर्ष अगाडि ल्याएको, अहिलेसम्म कानुन भन्न सकेको छैन, हामी त्यसमा पनि लागिरहेछौँ। भन्दाखेरि सङ्कल्प प्रस्तावलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ लिनुपर्छ, तर कसरी लिने भनेर अब तपाईँले पनि हामीलाई यस्तै यस्तै कार्यक्रमबाट गजगजायो भने हाम्रो दिमागमा चाहिँ फुट्छ, नत्र अब हामी जान्छौँ फेरि एउटा लेख्छौँ, एउटा सङ्कल्प प्रस्ताव गर्छौँ, बिर्सिन्छौँ, फेरि केही हुन्छौँ। त्यसकारण जगजगाइरहने काम तपाईँहरूको हो। पढेको छु मैले, पढेर ऊ पनि गरेको छु, राष्ट्रिय सभामा पनि सुनेको छु, मैले पढेको छु होइन। त्यसकारण यो कुरालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरातिर चाहिँ हामी जानुपर्छ। त्यसकारण तपाईँले गजगजाउने काम तपाईँहरूको हो, हामीले आँखा खुलाइदिने काम, पछाडिबाट चाहिँ तपाईँले चाहिँ जहिले पनि गजगजाउने काम, आज एउटा गजगजाउने काम चाहिँ भएको छ, योभन्दा अगाडि गजगजाउने काम भएको थिएन। तर हाम्रो कार्यक्षेत्रमा परेको कुरा हो भने पनि हामी यसलाई चाहिँ अलिकति अगाडि बढाउँछौँ। र राष्ट्रिय सभाको चाहिँ
यहाँको समितिले कति समयको बिचमा अब 15 दिन, 1 महिना, 2 महिना यो विषयमा छलफल गर्यो भन्ने सुन्न पाइएला।
अब तपाईँको यस्तो हुन्छ, तपाईँ के हुन्छ भने उहाँले छलफल गरेको विषयमा हामी धेरै छलफल गर्दैनौँ दुईवटा हामी, किनभने कार्यक्षेत्र बाजेर काम नगर्नु भनेर राष्ट्रिय सभाको अध्यक्षको निर्देशन भएको हुनाले उहाँको कार्यक्षेत्रमा उहाँले काम गर्नुहुन्छ, हाम्रो कार्यक्षेत्रमा हामीले काम गर्छौँ। तर उहाँलाई हाम्रो सहयोग चाहियो, यताउति चाहियो र त्यो उहाँले हामीलाई चाहिँ सल्लाह गरेर हामीले चाहिँ चाहियो भने पनि हामी संयुक्त बैठक पनि बस्न सक्छौँ, छलफल पनि गर्न सक्छौँ।
त्यो दुईटा समितिको सल्लाह गरेर यहाँहरू सभापति सल्लाह गरेर अगाडि बढ्नुहुन्छ।